अनि यहाँनिर चाहिँ पहिलाको जस्तै तराजुहरू टुइन्छ। फाइनली चटपटे। यहाँनिर चाहिँ बडम पानीपुरी। हरू पनि बच्चामा यसरी नै फुटबल खेल्थ्यौँ। केटोकी आइपुगिसक्यौँ। आमा काम गर्नु मे उप। आमा काम गर्नु मे।
Quality quality काम बा मे।
अँ।
एमा काम दुध काम दोमा।
ए।
कोला तो दोस्तो वो जब काम।
ए। यो चाहिँ सानो जुरे जाँदैछौँ। सानो जुरे हुँदै जानुपर्ने अरे। अनि यता पुग्नुपर्छ हामीहरू चाहिँ। यस्तो छ बाटो, अफरोड बाटो यता। यो चाहिँ सिखे है गाइस, सिखे गाउँ, यो गाउँ चाहिँ सिखे। अनि यो चाहिँ सानो जुरे, हामी यहीँ पुग्नुपर्ने अरे, यतैबाट जानुपर्छ मानेभन्ज्याङ चाहिँ। यता चाहिँ कस्तो राम्रो खेतबारीहरू पनि रहेछ। बाटो चाहिँ यस्तो छ। Hello everyone, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामीहरू मानेभन्ज्याङ जाँदैछौँ। अनि right now I am here सानो जुरे अहिले चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो लिप्जु उपसामाथान। अनि अहिले चाहिँ हामीहरू सानो जुरेमा छौँ। अनि यताबाट जानुपर्ने अरे हामीहरू चाहिँ। सो यहाँनिर बारीहरू लगाउँदै हुनुहुन्छ, यस्तो छ। यहाँदेखि चाहिँ हामीहरू मानेभन्ज्याङ जान्छौँ। यहाँनिर दिदीहरू चढ्दै हुनुहुन्छ, अङ्कलहरू। अनि यहाँदेखि मान्छे लिएर हामीहरू मानेभन्ज्याङ जानुपर्ने हुन्छ। लिप्जु समाथान, लिप्जु समाथान। अहिले चाहिँ हामीहरू पछाडि छौँ गाइस। यहाँनिर दिदी, म अनि अब बाजे। साला पाता उप। साला पात, साला पासे लकी। हामीहरू चाहिँ यता यसरी समाएर जानु परेको छ। गाह्रो छ के गर्नु, भित्र मम्मीहरू बस्नुहुन्छ नि त, दुईजना हुनेहरू अलिकति। अनि मम्मीहरू आन्टीहरूलाई ठाउँ दिनु पऱ्यो, त्यही भएर हामी चाहिँ बाहिर बस्दैछौँ। रमाइलो छ, भ्यू हेर्दै जाँदैछौँ। हात चाहिँ दुखिसक्यो यसरी। सानो जुरेमा समाइँदै चाहिँ हामीहरू। रमाइलो डुम्सा बानी उप, रमाइलो डुम्सा बानी नि। हाम्रो बाटो चाहिँ ओखलढुङ्गाको बाटो चाहिँ यस्तो छ है, गाउँको बाटो अफरोड यस्तो छ। यति सानो सानो बाटोमा हिँड्नुपर्छ सबै। यहाँ माथिदेखि झरेछ यो। अनि जङ्गल कस्तो राम्रो छ यहाँनिर। आउँदैन नभए नि छ्याडी, ए छ्याडी, छ्याडी है, यो ठाउँलाई चाहिँ छ्याडी भन्छ। केटुके पुग्न लाग्दा, पहिरो पुग्न लाग्दाखेरि चाहिँ यस्तो छ, राम्रो छ ठाउँ। तर बाटो चाहिँ यस्तो छ, खराब, ओभर धेरै। को पनि सन्चै हुनुहुन्छ यता। उपा, साला बाटा गोला फेरि।
साला बाटा ने?
अँ।
क्या सुरु पावाई?
ल।
यस्तो भइसक्यो। अब चाहिँ हामीहरू बौद्ध पुग्न लाग्यौँ गाइस। यस्तो हात दुखेर यहाँ समाउँदा समाउँदा गाह्रो छ। ल फाइनली गाइस हामीहरू पिचमा आइपुग्यौँ। चिसो रमाइलो। अब चाहिँ जाडोले यता कस्तो चिसो रहेछ, घाम पनि लागेको छैन आज। अनि सो जाडो छ है, गाह्रो छ, हात पनि दुखेर यस्तो भइसक्यो जाडोले पनि एकतिर। रमाइलो पनि छ गाउँघरको यस्तो गाडी एक्स्ट्रा गाडीमा चढ्न पाउँदाखेरि रमाइलो। फाइनली गाइस हामीहरू चाहिँ मानेभन्ज्याङ आइपुग्यौँ। यहाँनिर पछाडि बसेपछि चाहिँ कस्तो हुन्छ भने अगाडि यो नगर्नुपर्ने रहेछ, परसम्म पर पुलिस हुन्छ, त्यही भएर त्यहाँ दिँदैन, ट्राफिक चेक गर्नुहुन्छ। अनि सो मैले आजको भ्लग बनाउनुको कारण चाहिँ अस्ति कमेन्टमा भन्नुभएको थियो उहाँले, अनि त्यहाँनिर चाहिँ मानेभन्ज्याङको त्यो बिहिबारे बजारको बारेमा भन्दै हुन्थ्यो, त्यही भएर मैले यो भ्लग बनाउँदैछु। चाहिँ हामीहरू चाहिँ मानेभन्ज्याङ आइपुग्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ अब बजार पुग्नुपर्ने हुन्छ, माथि बजार। अनि हाम्रो दाइ र भाउजू चाहिँ आज धरान फर्किनु भएको थियो। सो उहाँहरू चाहिँ यता बजारमा निस्किनु, बजार घुमेर जानु भनेको थिएँ, खोइ जानुभयो कि यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ भने भेट हुन्छ होला, नत्र भने जानुभयो होला। फाइनली गाइस हामीहरू चाहिँ मानेभन्ज्याङ बिहिबारे हतिया आइपुगिसक्यौँ। यहाँनिर यता देख्न सक्नुहुन्छ यस्तो छ है, यस्तो। यता हाम्रो मम्मी हुनुहुन्छ, यता यस्तो यस्तो छ, बजार भरिँदैछ यता। यता सुर्तीहरू पनि ल्याउनुहुन्छ, सुर्तीहरू पनि छ यता देख्न सक्नुहुन्छ। यता आन्टी चाहिँ सुर्ती किन्दै हुनुहुन्छ। बिहिबारे हतिया गाइस, मानेभन्ज्याङको बिहिबारे हतिया चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। सुँगुरहरू पनि छ यता, सुँगुरको पाठो। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ सबै आफ्नोतिर किनमेल गर्दै हुनुहुन्छ यता चाहिँ। यता चाहिँ सुर्ती,
यहाँनिर चाहिँ सुर्तीहरू चाहिँ बेसीदेखि लेपानीतिरदेखि ल्याउनुहुन्छ, नत्र भने उता पारी खोटाङदेखि ल्याउनुहुन्छ यहाँनिर चाहिँ।
यता चाहिँ सुर्तीहरू बेच्दै हुनुहुन्छ उहाँहरू। यता टमाटर अनि सागसब्जीहरू।
अनि बढीमा चाहिँ यहाँनिर सागसब्जीहरू चाहिँ ताजा ताजा सागसब्जीहरू पाइन्छ यहाँनिर। अनि यो चाहिँ पहिलादेखि नै अलिक अगाडिदेखि नै यो हतिया चाहिँ लाग्ने रहेछ। अनि सो हामीहरू पनि आएको छौँ आज मम्मीहरूसँग। यहाँनिर चाहिँ बढी किनमेल गर्न आउनुहुने अनि त्यसपछि त्यस्तै बेच्न के के कुराहरू, ताजा ताजा सागसब्जी। अनि त्यसपछि यहाँनिर सुँगुरको पाठोहरू पनि ल्याउँदो रहेछ, माछाहरू, अनि त्यस्तै त्यस्तै सुर्तीहरू, अब जे कुरा पनि अब बेच्न किन्नको लागि आउनु हुँदो रहेछ यहाँनिर चाहिँ। अनि यो ग्राउन्डमा चाहिँ हामीहरू पहिला +2 पढ्दाखेरि गेम खेल्नको लागि स्कुलले ल्याउनु भएको थियो हामीलाई चाहिँ। अनि सो त्यतिखेर पनि आएको थियौँ हामीहरू चाहिँ। अनि अहिले चाहिँ हतिया बिहिबार चाहिँ हतिया लाग्छ, अरू बेला चाहिँ।
मम्मी चाहिँ यता हुनुहुन्छ, मेरो मम्मी चाहिँ गफ गर्दै हुनुहुन्छ यता। यहाँनिर काँक्रा पाएँ मैले चाहिँ, एउटा काँक्रा पाइसकेँ। यता हाम्रो मामुहरूसँग भेट भइसक्यो, हाम्रो गफ हुँदैछ यहाँनिर। अनि काँक्रा खाँदैछौँ हामीहरू चाहिँ। हुन्छ मामु भयो। काँक्रा यता बजार चाहिँ भर्दैछ है, यता पुरै। हामी चाहिँ काँक्रा खाँदैछौँ यहाँनिर, मामुहरूले दिनुभएको। यहाँनिर चाहिँ बडम, यहाँनिर मेरो साथी, बचपनको साथी इच्छासँग भेट भयो। हेलो त्यस्ता क्या, मेरो बचपनको साथी। यता हाम्रो फुपू र मम्मी गफ गर्दै हुनुहुन्छ। अनि मेरो साथीसँग भेट भयो यहाँनिर चाहिँ। अनि सो बदाम खाँदैछौँ अब। म चाहिँ यहाँनिर चटपटी किनेको छु, अब चटपटी लगेर खाने। अनि कस्तो क्युट बेबीहरू रहेछ यहाँनिर चाहिँ, दाजुभाइ रहेछ। अनि कस्तो मजाले। फाइनली चटपटी, मानेभन्ज्याङ बिहिबारे हतियाको चटपटी यहाँनिर।
लु चटपटे खाऊँ है, चटपटे खाऊँ। पानीपुरी।
जाट छाटा।
नागी चाप्टुम मामु। नागी चाप्टुम है।
कोदो ल्याउनु भएको रहेछ नि दिदी।
मामा।
लु कोला मी ड्याम जा ना वाला जार।
सुप चाहिँ मिठो रहेछ हौ।
अर्को गाडी पनि भाइ।
ए हजुर दिदी, नमस्ते। यता कुखुरा बेच्न ल्याउनु भएको रहेछ, कुखुराहरू पनि छ यहाँनिर। यता चाहिँ सुर्ती बेच्नुहुन्छ, बेसीदेखि ल्याउनुहुन्छ यता चाहिँ सुर्ती, यो लाइन चाहिँ सुर्ती मात्रै बेच्दै हुनुहुन्छ। अनि तलतिर चटपटे लुगाहरू हो कि के हो, लुगा पसल यता। अनि यता साथीहरू गफ गर्दै हुनुहुन्छ यहाँनिर सबैजना दाइहरू अङ्कलहरू। यस्तो छ गाइज, माने भन्ज्याङ बिहिबारे हटिया चाहिँ यस्तो छ है। म पोहोर साल आएको थिएँ, त्यसपछि आएकै छुइनँ। ओ my God, कुखुराहरू यहाँ बाँधिराखेको रहेछ। यता चाहिँ यस्तो छ, म बजार घुम्दैछु। मेरो चाहिँ सेकेन्ड टाइम होला बिहिबारे हटियामा चाहिँ, एकदम रमाइलो छ। अनि मम्मीहरू र फुपूहरू चाहिँ माथि गफ गर्दै हुनुहुन्छ, म चाहिँ यता घुम्दैछु भिडियो बनाउनको लागि। मेन भनेको चाहिँ फ्रेस फ्रेस भेजिटेबलहरू पाउँदो रहेछ, तरकारीहरू यता टमाटर, अनि यो लोकल टमाटर सानो खालको, यो चाहिँ अमिलो हुन्छ, मिठो पनि हुन्छ है। अनि यहाँ बोडीहरू, ओ my God, यहाँनिर सिमी पनि रहेछ। सबै तरकारीहरू यहाँ मात्र होइन, सबै ठाउँमा प्रायः यस्तै अर्ग्यानिक अर्ग्यानिक सागसब्जीहरू चाहिँ पाउँछ है। यता नाङ्लो पनि रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ नाङ्लो। अनि यहाँनिर चाहिँ पहिलाको जस्तै तराजुहरू लिएर आउनुहुँदो रहेछ जोख्नको लागि चाहिँ तराजु। अनि यो लोकल अन्डा होला, यो लोकल अन्डा पनि बेच्न ल्याउनु भएको रहेछ उहाँहरूले चाहिँ। यस्तो छ गाइस। अनि यहाँनिर नाङ्लो पनि देख्न सक्नुहुन्छ, नाङ्लो।
कान्छी यता आइज है, म हेर्छु। धर्मले हामी
यहाँनिर डालो नाङ्लो कुचोहरू पनि रहेछ यहाँनिर बेच्न ल्याउनु भएको। यस्तो छ, खरबुजाहरू पनि पाउँछ यहाँनिर।
जोख्नुभयो के?
यहाँनिर पनि कुचो ल्याउनु भएको रहेछ, कुचोहरू पनि रहेछ यहाँनिर। सागसब्जीहरू फ्रेस फ्रेस। यहाँनिर चाहिँ स्पेसल भनेको चाहिँ लुगाहरू रहेछ, लुगा होइन सागसब्जीहरू, फ्रेस अर्ग्यानिक सागसब्जीहरू, ताजा ताजा सागसब्जीहरू पाउँदो रहेछ यहाँनिर चाहिँ धेरै चाहिँ। अनि यता देख्न सक्नुहुन्छ लुगा चप्पल पसलहरू पनि यता छ। यो साइडमा चाहिँ सुँगुरको बाठोहरू बेच्दै हुनुहुन्छ यो साइडमा। अनि कुखुराहरू पनि छ यहाँनिर देख्न सक्नुहुन्छ, कुखुराहरू पनि यता बेच्न ल्याउनु भएको छ। बिहिबारे हटिया यस्तै छ है। पहिला चाहिँ कति धेरै चल्थ्यो होला, अनि कति धेरै भन्नुभएको थियो, कमेन्टमा पनि भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ भिडियो बनाएको थिएँ यहाँनिर। सो बिहिबारे हटिया चाहिँ यति मात्रै होला कि अझै बढ्छ कि थाहै छैन मलाई चाहिँ। अनि रुप्सीको रुख छ यहाँनिर, रुप्सीको बोट। म चाहिँ अब टिकटक बनाएर जान्छु, टिकटक बनाउन जान्छु। हजुर।
राम्रो गर्नुभयो, एकदमै हाट बजारको हाल्नुपर्छ।
ए हजुर, हुन्छ दाइ। Hello hello. यो चाहिँ माने भन्ज्याङको रुप्सीको बोट यहाँनिर पनि छ। यहाँ यताको चाहिँ सबै रुखहरू मरिसकेछ, पहिला पनि थियो।
यहाँनिर चाहिँ फुटबल हुन्थ्यो पहिला चाहिँ, फुटबल खेल्नुहुन्थ्यो यतातिर चाहिँ। अहिले चाहिँ फुटबल खेल्नुहुन्न, खेल्न दिँदैन कि कस्तो, मैले सुनेअनुसार चाहिँ त्यस्तो अरे। तर पहिला चाहिँ यहाँनिर म फर्स्ट टाइम आउँदाखेरि चाहिँ फुटबल हेर्न आएको थिएँ। कति धेरै ओभर धेरै रमाइलो हुन्थ्यो, फुटबलहरू हुन्थ्यो यहाँनिर चाहिँ। अनि सो एकदम रमाइलो छ बिहिबारे हटिया। कतिजना पहिला पहिलाको दाइहरूलाई त कति धेरै याद होला होइन, अब परदेशमा हुनुभएका दाइहरू अनि कति मान्छेहरू यहाँनिर बिहिबारे हटिया आउने बानी भएकोहरूलाई कति धेरै याद होला। यहाँनिर चाहिँ पहिला कति धेरै थियो होला, बजार लाग्थ्यो होला। अहिले चाहिँ यति पहिलाको जति चाहिँ छैन, तर पनि हटिया चाहिँ लाग्छ यहाँनिर। अनि सो खासमा चाहिँ म चाहिँ केटोकी जानुपर्ने हो काम चाहिँ। अनि मम्मीलाई भनेर म पनि यता बजार जान्छु, बिहिबारे हटिया जान्छु भनेर मम्मी र म यता आएको छौँ। अनि भ्लग पनि बनाउन पाएँ, एकदम ह्याप्पी छु म चाहिँ एकदम धेरै। अनि यस्तो छ माने भन्ज्याङ बिहिबारे हटिया चाहिँ देख्न सक्नुहुन्छ। सबै आफ्नोतिर किनमेल हुँदैछ, यस्तो यस्तो छ गाइज, यस्तो यस्तो। अनि यहाँनिर चाहिँ चटपटे बेच्दै हुनुहुन्छ, चटपटे पसल पनि छ। अरू अरू ठाउँमा पनि कति धेरै चटपटे पसलहरू चाहिँ छ है, यता देख्न सक्नुहुन्छ। पर पर पनि यस्तो यस्तो छ। यहाँनिर चाहिँ भाइहरूले फुटबल खेल्दैछ, कस्तो राम्रो देखिरहेछ पुरै। हामीहरू पनि बच्चामा यसरी नै फुटबल खेल्थ्यौँ, घाम नभनिकन। अहिले चाहिँ कति धेरै घाम चर्किरहेछ, त्यही पनि बाहिर चाहिँ फुटबल खेल्दैछन् यता साथी साथी मिलेर। अनि अहिले चाहिँ कति धेरै घाम लागिरहेछ यहाँनिर चाहिँ। अनि यसो गर्मी पनि छ तर रमाइलो पनि छ एकदम धेरै। कस्तो अब के भनौँ, अब बजार हेरौँ भने मम्मी र फुपू चाहिँ गफ गर्दै हुनुहुन्छ उता, म एक्लै अब यत्तिकै डुल्दैछु। अब उता गयो भने सबै साग सब्जी अनि त्यस्तै त्यस्तैहरू मात्रै रहेछ। अनि अरू अरू न्यू न्यू अर्ग्यानिक पुरानो पुरानो कुराहरू पनि देख्न पाइन्छ यहाँनिर चाहिँ बिहिबारे हटियामा चाहिँ। एकदम धेरै रमाइलो पनि साथसाथै एक्साइटेड पनि भनौँ न, नआउनेहरू पनि आउँदा हुन्छ यहाँनिर हेर्नको लागि। पुरानो अब जस्तै अब साथी साथीहरू भेटेर यसरी गफ गर्नुहुन्छ उहाँहरू चाहिँ, यस्तो यस्तो हुन्छ है यहाँनिर चाहिँ। बिहिबारे हटियामा भेट हुन्छ कति रिलेटिभ्सहरू होइन, अनि यहीँनिर भेटघाट गरेर गफ गर्ने साथी साथी हुन्छ कति धेरै, यस्तो यस्तो हुन्छ नि यहाँनिर, कति धेरै रमाइलो हुन्छ। गाइज तपाईँहरू पनि ओखलढुङ्गामै हुनुहुन्छ भने घुम्न आउनुहोला बिहिबारे हटियामा। बिहिबारे हटिया चाहिँ सक्यो, घामले चाहिँ मार्न आँटिसक्यो। यहाँनिर मम्मी हुनुहुन्छ, यता हेर्नु त मामा। Hello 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 ma'am.
म हेर्दिनँ।
यता हुनुहुन्छ हाम्रो मम्मी, लजाउनुहुन्छ। अनि अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। बिहिबारे हटिया यत्तिकै सकियो गाइज। हाम्रो चाहिँ घरमै काँक्रा थियो, मम्मीले फेरि किन्नुभयो यता। काँक्रा केही किन्ने देख्नु भएन जस्तो छ, अनि काँक्रा किन्दै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ। अनि अब चाहिँ हामीहरू अनि यता पनि काँक्रै काँक्रा, अर्ग्यानिक अर्ग्यानिक कुखुरा पनि छ यहाँनिर, भालेहरू यस्तो यस्तो छ है गाइस। यहाँनिर चाहिँ परेवा पनि रहेछ, परेवा। अनि सागसब्जी मात्रै प्रायः अर्ग्यानिक सागसब्जी, ताजा ताजा सागसब्जीहरू। यहाँनिर चाहिँ लुगा पसल रहेछ। अनि यस्तो छ गाइज। अनि यहाँनिर जडीबुटीहरू, मसलाहरू अनि सिद्राहरू पनि रहेछ यहीँनिर। माछा पनि यता देख्न सक्नुहुन्छ, औँठीहरू। टुइन्छ हो, कुन भाइ हो, कुन भाइ हो? मेरो चाहिँ घर फर्किसक्यौँ गाइस। यहाँनिर हटिया, बिहिबारे हटिया सक्यो अहिले चाहिँ। यो चाहिँ माने भन्ज्याङ श्री भगवती माध्यमिक विद्यालय। यहाँनिर प्लस टूसम्म चाहिँ कि ब्याचलर पनि छ, ब्याचलर छैन होला, प्लस टूसम्म स्कुल छ यहाँनिर पनि। हामीहरू चाहिँ पहिला यहाँ एक्जाम प्लस टूको एक्जाम दिन आएको थियौँ। त्यतिखेर यस्तो थिएन यो स्कुल, पुरै चेन्ज भएछ, न्यू बनाइसकेको छ, कस्तो राम्रो भएछ, ओभर दामी। हाम्रो उबुको चाहिँ एक्जाम ऊ चाहिँ यहाँनिर सेन्टअप चाहिँ यहाँ पर्छ। अनि सो यता आउँथ्यौँ हामीहरू चाहिँ, प्लस टूको एक्जाम दिनलाई यहाँ आएको थियौँ। त्यही हो, माने भन्ज्याङ यस्तो रहेछ, चेन्ज भइरहेछ झन्। यहाँनिर चाहिँ हामीहरू खाजा खाँदैछौँ। मैले मोमो, मम्मीले थुक्पा खाँदै हुनुहुन्छ यता। मोमो चाहिँ म टेस्ट गर्छु कस्तो छ।
केतुके। फाइनली गाइज, हामीहरू चाहिँ केतुके आइपुगिसक्यौँ। यहाँनिर अहिले चाहिँ केतुके बजारमा छौँ। यहाँनिर सामानहरू लानुपर्ने भएर अनि अब सामान प्याक भइसकेपछि चाहिँ हामीहरू फर्किन्छौँ। यहाँनिर मम्मीले सामान किनिसक्नुभयो अनि मैले पनि। यस्तो छ। यहाँनिर सुकुटीको चाउमिन खाँदैछौँ हामीहरू चाहिँ केतुकेमा। सो गाइज, अब चाहिँ हामीहरू केतुकेदेखि फर्किनु पर्ने हुन्छ। मेरो ब्याट्री पनि चार्ज सकिसक्यो। अनि सो आजको भ्लग यति मात्रै हो। Thank you for watching this video. Bye bye.